स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम हजुर, आराम हुनुहुन्छ?
एकदम ठिक, एकदम ठिक। कति बाँध्नु भयो आज?
आज गरेको छैन भनौँ, आज निस्केको छैन।
अब गर्ने यसपछि
अब अहिले एकछिनपछि, अब घाम छ नि त अहिले, घाममा अलिकति गाह्रो हुन्छ, धुवा धुलो होइन। अब घाम जाम भरेपछि घाममा अलि प्रेसर हुन्छ कि, अनि औडा छटपटी जस्तो हुन्छ। अब टक्कै घाम ओझेल पर्छ, 4-5 बजे निस्किँदा नि आनन्द लाग्छ कि।
राति गर्ने?
प्राय अब मलाई चाहिँ राति चाहिँ आनन्द लाग्छ। फेरि राति अलि हाई रिस्क हुने भएर अलि धेरै राति पनि जाँदिनँ आजभोलि। पहिला चाहिँ म नाइटमै गरेको, 1-2 वर्ष त मैले नाइटमै गरेको। अहिले चाहिँ म दिउँसो नै गर्छु, बेलुका 12 बजेसम्म जान्छु गयो भने।
रातिको 12 बजीसम्म। त राति गर्दाखेरि के फाइदा हुन्छ यार? मतलब धेरै साथीहरूलाई यो क्युरियस हुनसक्छ होइन, धेरैले भन्छन् पनि यो राति अर्काको हो, राति गर्नु हुँदैन नि भन्छन्, कोहीलाई फेरि राति मनपर्छ, जस्तो तपाईँले भन्नुभयो राति मनपर्छ भनेर, त्यस्तो फाइदा चाहिँ हुन्छ कि राति क्या, त्यस्तो मजा के आउँछ?
राति तपाईँ यस्तो हो, रातिमा के हुन्छ भन्दाखेरि एक त बाटो खाली हुन्छ तपाईँको, दिउँसोमा आधी घन्टा लाग्ने बाटो रातिमा 10 मिनटमा पुग्छ। त्यो भएपछि फ्युल पनि धेरै खाँदैन, अनि एकदम आनन्द हुन्छ कि राति चाहिँ प्रायः। त्यही भएर अनि धेरै जामसाम यताउता रोकी हातहरूलाई पनि धेरै प्रेसर पर्दैन कि। दिउँसो त अब घ्याच्याक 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 गर्दा यो धेरै प्रेसर हुन्छ नि त हातहरूलाई, जिउलाई। राति त अब सरर आनन्दले जाने हो नि त। अब आधी घन्टाको बाटो पनि 10 मिनटमा पुग्छ, फेरि एकछिन रेस्ट गरे जस्तो हुन्छ। त्यो भएर राति ठिक छ। अनि दिउँसो राति त तपाईँको ट्राफिकहरू पनि अब हुँदैन, काहीँ रोक्यो भने नि अब ट्राफिक आइहाल्छ नि त दिउँसो त, त्यस्तो अवस्थाहरू पनि हुँदैन। अनि राति ठिक छ, आनन्द लाग्छ। अब अलिकति हाई रिस्क चाहिँ हुन्छ तपाईँको। किन हाई रिस्क हुन्छ भन्दाखेरि अब राति अब मान्छे लुटपाटहरू त्यस्तोहरू पनि बढ्दो केसहरू पनि छ नि त अहिले त। अब कतिलाई जङ्गल जङ्गलमा बुक गरेर लाने, अनि गएपछि अनि चक्कु सक्कु देखाएर अनि लुटिदिने, अब त्यस्तो अवस्थाहरू पनि सुनेको हो होइन, मैले आफैले भोगेको चाहिँ छैन, सुनेको हो त्यस्तो केसहरू पनि।
गाह्रो छ।
त्यही भएर अलिकति रिस्क चाहिँ छ अब, तर गर्नुलाई चाहिँ राति नै आनन्द लाग्छ।
राति त्यस्तो कस्टमरहरू पाउँछ त, प्यासेन्जरहरू?
राति पाउँछ, नपाउने भन्ने त हुँदैन, पाइराखेको हुन्छ। तर तपाईँको अलि अब पिकअप अलि टाढा हुन्छ, जस्तो अब राति त राइडरहरू कम हुन्छ, प्यासेन्जर नि कम हुन्छ। त्यो हिसाबले अब म अहिले जस्तो अब बालाजुमा छु भने अब ठमेलतिरबाट रिक्वेस्ट आइदिने, ठमेलमा त चलपल हुन्छ राति त, त्यहीँबाट हो धेरै मान्छे रिक्वेस्ट आउने। अब यता छु भने उताबाट रिक्वेस्ट आउने, अलिक टाढाबाट पिकअपको रिक्वेस्ट आउँछ, त्यति हो फरक। अब जे होस् राति नपाउने भन्ने चाहिँ हुन्छ, पाउन चाहिँ पाउँछ रिङ रोडभित्र विशेष गरी। अब रिङ रोडभन्दा बाहिर चाहिँ राति अब पाउँदैन, झुक्किएर पायो भने मात्र, नत्र भने रिङ रोडभित्र जस्तो तपाईँको चोक चोकमा, अब कलङ्कीमा, तपाईँको कोटेश्वरमा, त्यसपछि चाबेलमा, अनि माछा पोखरीमा, यो चोकहरूमा त अलिअलि तपाईँको आजभोलि के छ भने हरेक चोक चोकहरूमा चाहिँ डान्स बार क्लबहरू खुलिसकेको छ कि अहिले। तपाईँको कलङ्की, कोटेश्वर, चाबेल, माछा पोखरी अनि यो चोक चोकहरूमा चाहिँ क्लब, डान्स बारहरू, रोदी घरहरू छ नि त। त्यो हिसाबले रिङ रोडभित्र चाहिँ अनि चोक चोकमा चाहिँ टिप लागिरहेको हुन्छ। अब रिङ रोडभन्दा बाहिर त छैन, त्यो आकल झुक्कल अब लग पऱ्यो भने।
चिया ल्याउनु सर, चिया ल्याउनु, चिया ल्याउनु, चिया ल्याउनु, चिया ल्याउनु है, कुराकानी गरौँ। Okay, nice. कस्तो छ? हल्का हल्का फिक्का फिक्का जस्तो छ है।
होइन, ठिक छ मलाई त, म त्यति चिया खाँदिनँ सर।
ठिकै छ। ए ए ए ए ए ए नै
अनि यो झन् विशेष गरी दुध चिया म खाँदै खाँदिनँ।
हो र?
अहिले चाहिँ म खाना खाएको टाइम भएर मात्र हो।
एज अ डेजर्टको रूपमा खानु पऱ्यो त।
त्यो पनि भयो। खाना खाली पेटमा चाहिँ म खाँदै खाँदिनँ, ग्यास्ट्रिक भइहाल्छ होइन। खाना खाएपछि चाहिँ अनि कोही कोही बेलामा साथीहरू भेटेको बेलामा सबैले प्रायः दुधै चिया खाने।
ओके, तपाईँले यो राइड गर्दाखेरि बाहिर खाना खानुहुन्छ खानुहुन्न?
अब मेरो चाहिँ यस्तो छ, मेरो आफ्नै फ्यामिली छ,
ए, आफ्नै फ्यामिली हो पुरै?
फ्यामिली छ मेरो। खानाको लागि म बाहिर अब म फ्यामिली अब जस्तो बिदा के अरे दसैँ तिहारमा अब फ्यामिलीहरू गाउँ जानुहुन्छ, म एक्लै भएको टाइममा चाहिँ अनि म बाहिर खान्छु, त्यो समय मात्रै हो, नत्र भने म
त्यो समय मात्र फ्यामिली एडभान्टेज भनौँ तपाईँलाई, सबै त्यस्तो लकी हुँदैन।
अब यस्तो फेरि
ल तपाईँको साथीहरू त होला नि जो चाहिँ बाहिर गएर,
लक्की भनौँ कि अब अभागी भनौँ, अब फ्यामिलीलाई आफैले फेरि जिम्मेवारी लिएर बस्न परेको छ। अब कतिलाई अब एक्लै बसेकोलाई त फेरि फ्रिडम छ, आफू आफू चाहिँ फेरि जिम्मेवारीमा बाँधिएको मान्छे।
त्यो त सौभाग्य भयो नि त नि तपाईँलाई, सबैको भागमा कहाँ हुन्छ त्यो जिम्मेवारी
जिम्मेवारी सबैको भागमा होइन, तर जिम्मेवारीले बाँधेपछि अलिकति हरेक पाइलामा सार्नु अगाडि सोच्नुपर्छ, सोचेर गर्नुपर्छ।
सोचेर है।
एक्लै एक्लै भयो भने तपाईँको फ्रिडम भयो, चाहे जे गर्दा भयो, आज काम गर्न मन लाग्यो घुम्न गइदिन्छु है, साथीहरू जाउँ न यसो घुम्न भनेर गइदिनु भयो। तर मैले त अब घुम्न जानु अगाडि पनि ओहो त्यहाँ यति खर्च हुन्छ, अनि यता त्यति खर्च भयो भने त मेरो फ्यामिलीमा यतिले त खान पुग्छ भनेर सोच्नुपर्छ नि त मैले त होइन।
सोचेर अगाडि नै। नाइस। कति भयो तपाईँले राइड सेयरिङ सुरु गरेको?
मैले झन्डै 3 वर्ष जस्तो भयो कि अब, 3 वर्ष 2 वर्ष त्यस्तै नै भयो होला अलमोस्ट।
3 वर्ष भयो।
मैले ठ्याक्कै
ल 2.5 वर्ष भनौँ, 2.5 वर्ष एभरेज लगाउँ,
2 वर्ष त बढी नै भयो जस्तो लाग्छ, तर 3 वर्ष भयो कि भन्ने मलाई लाग्यो।
ल 2.5 वर्षै भनौँ न, 2.5 वर्ष त कन्फर्म भयो नि।
2.5 वर्ष त कन्फर्म भयो।
यसो कुन कुन एप्लिकेसनमा तपाईँले काम गर्नुभयो भनौँ न?
मैले पठाउमा, इनड्राइभमा, याङ्गोमा गरेँ, यो तिनवटामा गरेँ।
तिनटैमा।
हजुर,
पठाउको एक्सपिरियन्स सुनौँ न तपाईँबाट,
मैले पठाउ त्यस्तो धेरै युज गरेको चाहिँ छैन।
जतिखेर तपाईँ गर्नुहुन्थ्यो त्यतिखेर र अनि अहिले
मैले मोस्टली युज गरेँ भनेको चाहिँ मैले इनड्राइभ र याङ्गो नै हो होइन। पठाउ चाहिँ मैले त्यति धेरै युज गरेको होइन।
कति युज गर्नुभयो?
मेरो पठाउमा त मैले त्यस्तो धेरै कमाएको त कति 30,000 नि कमाएन होला मैले, भनेपछि तपाईँको 100 राइड नै पुगेको छैन क्या।
हो र? 100 राइड नपुग्दै 30,000?
होइन होइन, 100 राइड त कट्यो होला, मैले झुक्किएँ। तर मैले जे होस् मैले धेरै चाहिँ गरेको छैन कि, मैले एक महिनाभन्दा मैले बढी चाहिँ गरेको छैन कि।
100 राइडमा 30,000 भने त तपाईँ त एकै राइड तपाईँको भयङ्कर ठुलो हुन्छ त होइन, एभरेज लगायो भने।
होइन होइन, त्यो म झुक्कियो होला, म झुक्कियो कि के भयो त्यति मैले याद गरेको छैन होइन, तर मैले धेरै चाहिँ गरेको छैन यति।
त्यसमा तपाईँले त्यसको त्यति एक्सपिरियन्स छैन भयो पठाउको, अहिले पनि गर्नुहुन्न?
अहिले पनि गरेको छैन मैले।
अनि ल त्यसो भए इन्डियाको सुनौँ न,
इनड्राइभमा त मेरो लगभग 6,000 जति मेरो राइड पुगेको छ।
कस्तो भयो त्यो 6,000 राइड गर्दाखेरिको अनुभव? स्टार्टिङ अनुभव, मिडल अनुभव अनि अहिलेको अनुभव?
अब स्टार्टिङमा तपाईँको
अनेस्ट भनौँ है, यो भिडियो फेरि धेरै नयाँ राइडरहरूले पनि हेर्छन्।
ठिक छ, अनेस्टली नै भन्नु पऱ्यो नि। अब सुरुमा तपाईँको मैले गर्दाखेरि ट्याक्स लाग्थेन, 10% ट्याक्स थिएन, एप थियो जस अनलाइनबाट रजिस्टर गऱ्यो, रजिस्टर गरेपछि खोल्थ्यो, खोलेपछि मजाले आफ्नै हिसाबले काम गर्थ्यो, केही पनि अब एजेन्सी चाहिँ दायाँ बायाँ केही पनि थिएन।
थिएन है।
अनि तपाईँको त्यति बेला पर किलोमिटर झन्डै हामीलाई 25 रुपियाँ पर्न आउँथ्यो सुरुमा, भने तपाईँको 4 किलोमिटरको 100 रुपियाँ आउँथ्यो कि,
फिक्स हो।
त्यति फिक्सै आउँथ्यो।
अनि राइड लागेको लागै हुन्थ्यो है,
अनि सबभन्दा लोएस्ट रेट भनेको 65 हुन्थ्यो। तपाईँले जति किलोमिटर गर्नु, तपाईँले 500 मिटर गरे पनि 65 नै आयो।
65 नै
अब त्यहाँबाट घर बार्गेनिङ त हुन्थ्यो, तपाईँ बार्गेनिङ भयो भने 63 62 भन्दा घटाउन मिल्थेन, त्यो नै हुन्थ्यो लो रेट। अनि राइड त्यति बेला त अब लागेको लागे हुन्थ्यो।
राइड चाहिँ धेरै लाग्थ्यो, लागेको लागै।
अब आफूलाई सजिलो पनि हुने कि, अब तपाईँले कहाँ जानु पऱ्यो ट्याक्क आफ्नो मान्छे हेरेर जान पाइयो नि त। त्यो हिसाबले त्यति बेला त इनड्राइभ एकदमै राम्रो थियो। अनि पठाउ त्यति बेला चलिरहेको थियो, त्यो आउनुभन्दा अगाडि त पठाउले त मार्केट खाएको थियो नि।
हो।
अनि पठाउ चलिरहेको थियो, सँगसँगै इनड्राइभ आउने बित्तिकै इनड्राइभ एकदम धेरै चल्न थालेपछि पठाउ अलिक घट्न थाल्यो। तर पठाउ पनि त्यस्तो धेरै घटेको चाहिँ थिएन, अहिले जति याङ्गो आएपछि घटेको थियो त्यति घटेको थिएन। जे होस् अलिकति इनड्राइभ बढी चल्थ्यो, अनि पठाउ नि त्यत्तिकै नै चल्थ्यो, नचल्ने चाहिँ होइन।
अनि त्यसको बिचमा चाहिँ कस्तो भयो अनुभव? फर्स्टमा त दामी हुन्थ्यो ल, इन्कम सबै कुरा राम्रो गर्नु भएको रहेछ।
फर्स्टमा राम्रो भयो कमाइ। जो मैले सुरुमा पार्ट टाइम गर्थेँ, तपाईँको म एउटा क्याफेमा काम गर्थेँ। मैले त्यति बेला म क्याफेमा काम गर्थेँ। मैले पार्ट टाइम गर्दाखेरि तपाईँको म 2 घन्टा मात्र निस्किन्थेँ, 1000 रुपियाँ मैले कमाएर ल्याउँथेँ कि 2 घन्टामा।
2 घन्टामा 1000?
2 घन्टामा 1000 कमाउने तपाईँको होइन, बेलुका बेलुका निस्किने। अनि यसो सोचेँ मैले, 2 घन्टामा 1000 कमाउँछ भने दिनभरिमा त मैले थोरैमा नि 2000 3000 त कमाउँछु होला नि त, सबै कटाएर नि भनेर सोचेँ। त्यसपछि मैले अनि क्याफेमा काम छोडेर अनि बाइक लिएर अनि मैले फुल टाइमै गर्न थालेँ।
बाइक रेन्टमा लिनुभयो कि कसरी लिनुभयो, भाडामा लिनुभयो कि किस्तामा, आफ्नै?
होइन, सुरुमा मसँग बाइक थिएन। त्यही क्याफेको एउटा बाइक जे होस् मलाई दिन्थ्यो, क्याफेको जिम्मेवारीमा बसेको थिएँ म।
ए ए।
जे होस् मलाई चाहिँ जान आउन यताउता हिँड्नलाई मैले त्यही युज गर्थेँ। अनि त्यसमै मैले चाहिँ ट्राई गरेको थिएँ कि सुरुमा। ट्राई गर्दाखेरि अनि राम्रै जस्तो लाग्यो। अनि ओहो, अब यो क्याफेमा काम गरेर महिनाको 20-25, जस 20 15-20 हजार त्यस्तै थियो भनौँ। अनि यो स्यालेरी भन्दा अब यताबाट चाहिँ राइड सेयरिङबाट दिनको 2000 कमायो भने मैले महिना 50-60 हजार कमाउँछु भन्ने जस्तो लाग्यो। अनि ट्याक्क काम छोडेर बाइक आफै एउटा सानो रकममा एउटा बाइक किनेँ मैले। बाइक किनेर सुरु गरेको। तपाईँको सुरु गर्दाखेरि दिनमा 2000 चाहिँ मैले कमाउँथ्यो, 2000 3000 त्यस्तै। अब अलिकति सुरु सुरुमा धेरै गाह्रो भयो फेरि तपाईँको। अब बाइक चलाउन त दिनैभरि बाइक चलाउन त धेरै नै गाह्रो हुँदो रहेछ। यो हात सुन्निने, यस्तो सुन्निएर बिहान उठ्दा यस्तो गर्न नि नहुने कि। अनि त्यो सम्झिँदाखेरि त ए यो गर्न सक्दैन जस्तो फिल भयो। अनि पछि पछि अब बानी हुँदै गयो, बानी हुँदै गयो। त्यसपछि त अहिले जति त्यति बेला दिनमा 20-25वटा राइड गर्दाखेरि पनि हात सुन्निने, ज्यान दुखेर धेरै नै गाह्रो हुने। अहिले दिनमा 40वटा राइड हाने पनि त्यति गाह्रो हुँदैन कि, बानी हुँदो रहेछ कि त्यस्तो।
अनि त्यसपछि ल तपाईँको बिचको पनि कुराकानी गर्नुभयो, राम्रै भयो भनेर होइन बिचमा पनि। अनि अहिले आएर इनड्राइभको अवस्था के छ?
अहिले आएर त मैले इनड्राइभ त मैले छोडिसकेँ भने नि भयो।
कति कमाउनुहुन्छ इनड्राइभमा? अहिले इनड्राइभ गर्नुहुन्न?
इनड्राइभ त मैले छोडिसकेँ भने तपाईँको ठ्याक्क त्यो उनीहरूले बिचमा आएर उनीहरूले ट्याक्सको उ लिएर आयो इनड्राइभले होइन, ट्याक्स लिएर आउने सिस्टम लिएर आयो। ल ठिक छ, 10% ट्याक्स तिरेर पनि राम्रै चलिरहेको थियो कि। अब ट्याक्स तिरेर पनि म त नाइटमा गर्थेँ। मैले नाइटमा त तपाईँ के हुन्थ्यो भने म ठमेलमा बस्थेँ प्रायः नाइटमा। अनि के हुने भने त्यहाँबाट रिक्वेस्ट आउँदाखेरि तपाईँको डबल प्राइसमा आउँथ्यो इनड्राइभमा राति।
राततिर होइन?
अनि अब हामीलाई त प्रायः त्यहीँबाट टिप आउने भएपछि त अप एन्ड डाउन गर्न पनि भ्याउने कि। अनि म चाहिँ प्रायः त्यहाँ ठमेलमा बसेर अनि छोटो छोटो टिप गर्थेँ, 65 65को टिप गर्ने अझै होइन। अनि त्यहाँबाट नजिक नजिकको 1 किलोमिटर 2 किलोमिटरको टिप आउने। अनि पैसा थोरै पनि 65 उठेपछि त अनि 65, आफू 65 उठ्यो भने आफूले हाई हान्दाखेरि 75 पुग्ने। अब नाइटमा उनीहरूले प्राइस हेर्दैन के, प्रायः त्यहाँबाट निस्किने मान्छेहरूले प्राइस हेर्दैन। 65 उठेर पनि 75 हाने ट्याक्कै हिँड्यो, 1 किलोमिटर पनि 75 आयो भने अनि उनीहरूले पनि 100 रुपियाँ दिन्थ्यो कि, 1 किलोमिटरकै 100 रुपियाँ दिन्थ्यो कि नाइटमा। त्यसरी मैले दिनमा रेगुलर 4000 कमाउँथेँ। मैले नाइटमा हर दिन मैले 4000 कमाउँथेँ नाइटमा।
हर दिन लगभग एक सालभन्दा बढी नै गर्नुभयो इनड्राइभ कन्टिन्युस।
दिनको मैले 4000 मजाले कमाएर ल्याउँथेँ। तपाईँको त्यसमा म तेल सेल हालेर नि 3000 त कहीँ पनि जान्थेन।
3000 त चोखो बच्यो भनौँ।
3000 त चोखै बच्यो कि। अनि तपाईँको डबल प्राइस जहाँ जो मान्छे हिँडे पनि त्यति बेला लगभग डबलै नआए पनि जे होस्, अब जस्तो 100 उठ्ने ठाउँमा 150 170 80सम्म आउँथ्यो। त्यो भएपछि अब रातिमा धेरै तेल पनि नखाने, सट्ट पुगेर सट्ट फर्किनु पनि भ्याउँथ्यो।
ल ओके, अब अहिलेको अवस्था सिनारी कुरा, अब याङ्गो कुराकानी गरौँ। यसपछि तपाईँले याङ्गो गर्नुभयो।
जब याङ्गो आयो अनि म त्यति बेलासम्म म नाइटमा गर्थेँ। याङ्गो आएपछि त्यसपछि नाइटमा टिप लाग्न छोड्यो। तपाईँको टिप लाग्ने तर रेट एकदम घट्न थाल्यो। अब 100 आउने ठाउँमा पहिला 180 100 डबलसम्म आउँथ्यो भने जब याङ्गो आयो 100 आउने ठाउँमा 100 मात्रै आउने, अझै घटेर आउने कोही बेलामा त तपाईँको। त्यो भएपछि मैले अनि अब याङ्गो सबैले याङ्गोको मार्केटिङ थियो त्यति बेला। अनि याङ्गोको मार्केटिङ भएपछि याङ्गो चाहिँ रजिस्टर गरेर हेरौँ न जस्तो लाग्यो। अनि मलाई याङ्गोमा त्यति म सुरुमै गएको चाहिँ होइन, किन भन्दाखेरि मलाई नाइटमा गर्न अब याङ्गोमा अरूले भनेको अनुसार 50-60 रुपियाँ पैसा उठ्छ भनेपछि मलाई याङ्गोमा जान मन चाहिँ लागेको थिएन। अब कति पुरो टाढा पुऱ्याउनु पर्छ, 50-60 रुपियाँमा रातिमा गरेर त काम छैन। त्यो हिसाबले म याङ्गोमा सुरुमा मलाई जान इन्टेन्सन नै थिएन। अनि पछि जब म एक महिना जति म रेस्ट गरेँ, एक महिना जति मेरो आफ्नो फ्यामिली प्रब्लमले गर्दा म रेस्ट गरेको थिएँ।
अनि त्यसपछि अनि याङ्गो रजिस्टर गरेर चलाउँदाखेरि अनि दिउँसो दिउँसो चलाएँ। अनि त्यति बेला तपाईँको मैले चलाउँदाखेरि सुरुमा 24 टिपको 2000 रुपियाँ दिएको रहेछ। 24 टिपको 2000 रुपियाँ दियो भने चाहिँ 24 टिप त अनि सुरुकै दिनमा गरेँ मैले, सुरुकै दिनमा 24 टिप राखेँ कि।
फर्स्ट डे नै?
फर्स्ट डे नै 24 टिप राखेँ। अब फर्स्ट डे 24 टिप राखेको तपाईँको सुरुको दिनमा गर्दाखेरि मलाई सुरुको टिप 15 किलोमिटर 16 किलोमिटरको टिप आयो क्या।
त्यसपछि त के गर्नु मन लाग्यो होला?
अब म त्यो त्यति बेला फेरि के हुन्थ्यो भन्दाखेरि अहिले किलोमिटर देखाउँछ, त्यति बेला किलोमिटर नदेखाउने हेर्नु, केही पनि नदेखाउने।
केही पनि नदेखाउने,
एसएफ गरिहाल्यो होइन, मलाई केही पनि थाहा थिएन, एसएफ गरेँ। अनि एसएफ गरेर लोकेसनमा पुगेर अराइभ गरेर स्टार्ट गर्दाखेरि हेर्दाखेरि 16 किलोमिटर रहेछ हेर्नु। स्टार्ट गरेपछि जानै पऱ्यो सुरुको दिन। ल भएन अब कति प्राइज आयो त्यहाँ देख्दैन देखाएन, पुऱ्यायो ठमेलबाट भक्तपुर पुऱ्याएँ। भक्तपुर पुऱ्याएपछि अनि राइड कम्प्लिट गर्नेमा हेर्छु 95 उठेको छ हेर्नु। 15-16 किलोमिटर कुदाएको छु 95 उठ्छ। ए भगवान् म यो चलाउँदिनँ होइन, त्यति बेला यसलाई अनइन्स्टल गरेर फालिदिनु लाग्यो मैले। त्यति बेला
त्यो फर्स्ट ट्रिपले सक्ने बित्तिकै
अनइन्स्टल गरेर मैले फालिदिन लागेँ हेर्नु। होइन फेरि अब आज स्टार्ट गरिहाल्यो, आजको दिन गर्छु मरेर भयो नि, जस आजको दिन अब सेवा नै गरेँ नि सेवा नै गरौँला भनेर गरेँ। त्यसपछि अर्को टिप हाने, अर्को टिप हाने नि 10-12 किलोमिटरकै उठाएँ। त्यसपछि तेर्सो है चौथो टिपमा आयो एउटा, अनि ट्याक्क एसएफ गरेको, एसएफ गरेपछि अन्धधुन्दै एसएफ गरेँ। अब रिक्वेस्ट त आइराख्ने कि त्यति बेला त तपाईँको टाढा नजिक जता होस् रिक्वेस्ट चाहिँ एउटा छोड्न पाएन अर्को बजिहाल्ने, झ्याम्की झ्याम बज्ने, ओहो रिक्वेस्ट त आउँदो रहेछ जस्तो हुने।
झ्याम झ्याम
एउटा एसएफ गरेको तपाईँको लोकेसनमा पुगिहालेँ म। लोकेसनमा पुगेर प्यासेन्जर भएर पुग्यो, त्यहाँ गएर लोकेसनहरू 24 किलोमिटर। ए भगवान् 24 किलोमिटर म त अब घर गएको जस्तो फिल पनि भयो मलाई त। अनि त्यहाँ लोकेसनमा पुगेपछि अनि ओहो यो त टाढा रहेछ म जाँदिनँ नि त भनेर मैले भनेको। अनि तपाईँ अब लोकेसनमा आइपुग्नु भयो, अब यसरी कहाँ मिल्छ भनेको प्यासेन्जरले। अब के भन्नु त, एसएफ गरेँ आफूले हो, अब जान्न भन्ने नि, अब जान्न त भनेको, अब प्यासेन्जरले मानेन, दाइ प्लिज लगिदिनु, अब बरु अलिअलि पैसा थपेर दिन्छु भने ठिकै छ, अब आजको दिन गर्छु जसो तसो गर्छु भनेर। त्यसपछि त्यो ट्रिप मैले 24 किलोमिटरको पुऱ्याएँ, मैले 45 मिनट 1 घन्टा कति लगाएँ मैले पुऱ्याएँ। अनि पुऱ्याइसकेपछि त्यो 220 रुपियाँ कति रुपियाँ उठाएको थियो जम्मा 24 किलोमिटरको। तपाईँको पठाओको रेन्जमा हेर्ने हो भने झन्डै 500 भन्दा बढी उठ्थ्यो होला।
उठ्थ्यो। अनि त्यो लास्टमा के भयो? लास्टमा कम्प्लिट गर्नु।
अनि त्यो छोडिदिएँ। अनि प्यासेन्जरले पनि मलाई अलिकति बढी नै दिनुभयो, जस 220 कति उठाएको थियो 300 नै दियो। त्यसपछि सुन्दरी जल पुगेको थियो त्यो टिप छोड्नलाई। त्यसपछि 15 किलोमिटरको लिएर आएँ, लोट्से मैले लिएर आएँ। अनि त्यसपछि अलिकति भए पनि त्यति बेला मैले 8-10 वटा टिप गरिसकेको थियो। 8-10 वटा टिप गरिसकेपछि ओहो अब चाहिँ हेरेर उठाउनु पऱ्यो भनेर अनि 5 किलोमिटर 6 किलोमिटरभन्दा मैले बढीको टिपै उठाएन। त्यसपछि त्यो दिनमा जसो तसो त्यसरी गऱ्यो। अनि मलाई फेरि अनि त्यति बेला अब त्यस बाटोमा हिँड्दाखेरि साथीहरूसँग अलिकति याङ्गोको साथीहरू भेट्छ अनि कुराकानी हुन्छ नि त। अनि 2 3 4 बज्न लागिसक्यो, 12-15वटा टिप बाँकी छ। अनि साथीहरू सोध्छु, साथीहरू यो भ्याउँछ त भनेर सोध्छु म। ओहो तिमीले त भ्याउँदैन भनिदिने के, कहाँ भ्याउँछ त अनि यत्रो टिप बाँकी रहेछ भनिदिने। अनि ला अब के गर्ने होला, अब यत्रो टिप राखेर 24वटा टिप राखेर हिँडिहाल्यो दिनभरि, यत्रो 15-24 किलोमिटर कुदाएको छ, भ्याउँदैन भनेर लगाइदिने। अनि भ्याउँछ नभ्याउँछ आफ्नो ठाउँमा छ, म गर्छु भनेर जति आउँछ त्यस्तो उठाउँदै हिँडेँ गरेँ। बेलुका त्यस्तो 8-9 बजेको मैले तिर भ्याएँ। अनि भोलिपल्ट तपाईँको मेरो यो साइड नै चलेन कि, उठ्नै नसकेँ म
अनि पैसा कति आयो?
दिनभरि त। अनि ट्याक्क अनि अकाउन्टमा 2000 आएपछि चाहिँ ओहो ठिकै रहेछ नि त भन्ने जस्तो लाग्यो कि, 2000 रहेछ ल ठिकै रहेछ भनेर अनि स्टार्ट गरेँ। अनि भोलिपल्ट पनि 24वटै राखेर हिँडेँ। त्यसपछि अनि लामो टिप चाहिँ उठाएन, छोटो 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 टिप उठाएँ हिँड्यो। अनि सजिलै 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 तरिकाले कम्प्लिट हुन थाल्यो।
त्यसपछि इनड्राइभभन्दा बढी कमाउन थालियो।
अनि त्यसपछि मैले कम्प्लिट इनड्राइभै छोडेँ नि, इनड्राइभै छोडेँ, त्यसपछि इनड्राइभै गरिनँ।
त्यसपछि इनड्राइभ छोडिदिएँ। त्यसमै मजासँग ल म यो एउटा भन्छु, जस्तै इनड्राइभको पिक आवर नै पिकमा मतलब पिक समयमा लगभग दिनमा 3000 जति सेभ हुन्थ्यो है खर्च घटाएर। अनि यो याङ्गोको पिक समयमा चाहिँ होइन तपाईँको कति हुन्थ्यो लगभग तपाईँले गर्दाखेरि?
कति कमाउनुहुन्थ्यो? सेभ कति गर्नुहुन्थ्यो? इनटाइममा 3000 सेभ गर्नुहुन्थ्यो यसमा?
अनि तपाईँको त्यति बेला फेरि केही दिनपछि तपाईँको बोनस बढ्यो कि।
र त्यो बोनस बढिसकेपछि पिक पनि।
तपाईँको 24 टिपमा 2000 थियो, त्यसो 24वटा उनीहरूले 30 टिप पुऱ्यायो कि, 30 टिपमा अनि 2500 दिन थाल्यो। त्यसपछि मैले 30 टिप हान्नु थालेँ, 2500 बोनस दिन थालेँ, 30 टिप गरेको, अनि 2500 उता बोनस सेभिङ हुने, अनि दिनमा यता 1000 1500 कमाउने कि, केही नभए भने 2000 क्यास कमायो भने पनि 1000 रुपियाँ चाहिँ बच्थ्यो, क्यासै 1000 रुपियाँ बच्थ्यो, उता 2500 बोनस भने 3500 त नेट सेभिङ हुने कि।
मतलब 500 रुपियाँ बढी कमाउनुहुन्थ्यो त्यहाँभन्दा, इनड्राइभको भन्दा। इनड्राइभ पनि गरिन्थ्यो फेरि बिचमा है, कम्प्लिटली छोडिदिएको।
इनड्राइभ होइन, इनड्राइभ मैले त्यसपछि कम्प्लिटली नै छोड्यो हो, कम्प्लिटली छोड्यो।
ओके, अनि ल यो ठिक छ, एकदम दामी स्टोरी। अब यो बाइक चाहिँ बढी कसमा कुद्थ्यो? याङ्गो गर्दा कुद्थ्यो कि इनड्राइभ गर्दा कुद्थ्यो?
बाइक त मेरो उस्ता उस्तै हो, बराबर जस्तो नै कुद्थ्यो।
बराबर नै हो। सर्भिसिङ कति कति समयमा गर्नुहुन्थ्यो यार?
सर्भिसिङ त म अब मेरो थोत्रो बाइक थियो, मैले त्यस्तो धेरै सर्भिसिङ त गर्दिनँ। अनि जे होस् अब कोही कोही बेलामा गर्थ्यो, यति यति उति बेलामा भन्ने होइन, अब जस्तो 1500 2000 कति किलोमिटर कुदेपछि मोबिल चेन्ज गर्थ्यो, अनि बिग्रेको बेला बनाउँथ्यो। मैले त्यस्तो धेरै सर्भिसिङ चाहिँ मैले गरेको छैन।
ल ओके, दिनमा लगभग जति पनि यो राम्रो फुल टाइम गर्ने हुन्छ नि राम्रो राइडरहरूले, अब अहिलेको नै म अगाडिको कुराकानी गर्दैछु, लगभग कति किलोमिटर कुद्थ्यो बाइक दिनमा एभरेज लगायो भने?
200 किलोमिटर,
200 150 राखौँ कुद्थ्यो है,
200 एभरेजमा 200 चाहिँ कुद्थ्यो, कुद्छ मजाले कुद्छ।
200 कुद्छ है। 200 कुद्यो भने त लगभग 1000-1200 किलोमिटरमै गर्नुपर्ने सर्भिसिङ होइन, मोबिल चेन्ज गर्नुपर्ने हुन्छ।
म
तपाईँको त 2-4 दिन, 4-5 दिनमै भनौँ, 5-5 दिनमै, 5-5 दिनमै चेन्ज,
फुल टाइम गर्दाखेरि तपाईँको 200 चाहिँ मजाले कुद्छ। हप्ता दिनमा चाहिँ पर्छ।
5 दिन बेटर, हप्ता दिन अलिकति।
अनि अब जस्ट दुई अब यस्तो हुन्छ, रेगुलर 200 कुद्छ भन्ने नि हुँदैन। रेगुलर अब तपाईँ याङ्गोमाको तपाईँको गोल सिस्टम छ, त्यो हिसाबले जसरी पनि दौडिनै पर्छ भने इनड्राइभ गर्दाखेरि त तपाईँको अब बिच बाटोमा अल्छी लाग्यो भने, बिच बाटोमा अल्छी लाग्यो अथवा के आफूलाई सन्चो भएन भने नि ओ आज अलि भएन जान्छु जस्तो हुन्थ्यो नि त।
आफ्नो तरिकाले रेस्ट लिँदै।
कोही बेला टिप गर्दा गर्दा अब झ्याउ लाग्छ कि मान्छेहरूले यताउता बिच बाटो बिचतिर ल्याङलुङ पऱ्यो भने कि तपाईँको प्यासेन्जरले अब रिस उठाइदियो भने छ्या आज त यस्तो भयो म जान्छु भन्ने जस्तो हुन्छ कि।
अनि
त्यो हिसाबले इनड्राइभमा चाहिँ कोही बेला छोड्यो। अब याङ्गोमा चाहिँ गर्नै पर्ने क्या, टाउको दुख्यो भने ज्वरो आयो नि यति त आज मरेर भए पनि कम्प्लिट गर्छु भन्ने हिसाबले गर्नै पर्ने।
गर्ने ल, अनि अहिले अब अहिलेको अवस्था कुराकानी गरौँ। अहिलेको अवस्थामा कस्तो छ याङ्गो?
अहिले त अब
इनटाइम त तपाईँले कम्प्लिट छोडिसक्नु भएको छ, अहिले कस्तो छ?
अहिले चाहिँ
202को पेट्रोल र 219को पेट्रोलको कुराकानी गरौँ होइन, अहिले कस्तो छ?
अहिले मैले चाहिँ
अनि बोनसको कुरा सबै कुराहरू गर्दाखेरि है,
अब अहिले चाहिँ के भयो भन्दा अब बोनस घटायो, बोनस घटेपछि गाह्रो छ सर अहिले।
धेरै धेरै गाह्रो छ। अहिले अनेस्ट भन्नु, कति गोल सेट गर्नुहुन्छ?
मैले जब यो बोनस घटेकोदेखि मैले त्यस्तो राम्रोसँग मैले कामै गरेको छैन। मलाई दिनमा त्यही 1000 रुपियाँ 1000सम्म कमाउने बाटो गर्छु, 1000 रुपियाँ कमाएँ भने आफूलाई खाना खर्च, कोठा भाडा यताउता तिर्न पुग्छ। अनि त्यति मात्र टार्गेटले हिँडेको छु मैले। त्यो धेरैको पहिला जस्तो मरेर काम गरेको छैन मैले।
ओके, सो जति पनि अब हेर्ने नयाँ साथीहरू हुनुहुन्छ होइन, अहिले पनि धेरै साथीहरू नयाँ पुरानो सबै साथीहरू हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब के भन्ने यो विषयमा त अब यस्तो हो, अब राइड सेयरिङ एप अहिले नेपालमा राम्रै चलेको हो, काठमाडौँमा विशेष गरी काठमाडौँमा त राम्रै चलिरहेको हो। तर अब जुन अहिले याङ्गोले गर्दाखेरि अलिकति मार्केट उथुलपुथुल भएको छ कि, पहिला जस्तो इनड्राइभमा टिप लाग्थ्यो, पठाउमा टिप लाग्थ्यो, जस्तो अब याङ्गो आएपछि याङ्गोमा मात्रै टिप लाग्छ। अब याङ्गोमै पैसा कम भएपछि न इनड्राइभ गर्न मिल्यो न पठाउ गर्न मिल्यो कि तपाईँको। कमसेकम पहिला के अरे इनड्राइभ हुँदाखेरि, इनड्राइभ र पठाउमा हुँदाखेरि मान्छेलाई अप्सन थियो, इनड्राइभ नगरे पनि पठाउमा मजाले कमाउँथ्यो, 600 कमाउनेले 5-6 हजार मजाले कमाउँथ्यो। तर अहिले त्यस्तो पनि भएन कि, एउटै छ।
एउटैमा आयो त्यसैले कमाउनु पर्यो,
अब त्यसैले कमाउनु पर्यो, जसरी हुन्छ यही गर, गर्ने भए यही गर, अरूमा अप्सनै छैन।
नो अप्सन,
अब तपाईँको इनड्राइभमा बिहानदेखि हिँड्यो भने के अरे रातिसम्म पनि 2000 कमाउँदैन। अनि त्यो 2000 कमाउनलाई रातिसम्म हिँड्दाखेरि पेट्रोल हालेर अनि दिनमा 1000 रुपियाँ पनि के अरे सेभिङ भएन भने के मजा भयो त।
गाह्रो छ है।
तर अब याङ्गोमा कमाउन चाहिँ कमाउँछ, नकमाउने होइन, तर प्रेसर धेरै छ।
अनि अहिले बोनस घटाएको अनुसार अब उनीहरूले बोनस घटाएपछि प्यासेन्जरको पैसा बढाउनु पर्ने हो कि, तर त्यो बढाएन कि। बोनस घटाइसकेपछि प्यासेन्जरको पैसा बढाइदियो भने त जस्तो लेभल त बढाउनु पऱ्यो नि उनीहरूले, त्यो लेभल चाहिँ बनाएन कि। उता बोनस चाहिँ घटाइराख्ने, प्यासेन्जरको पैसा चाहिँ उयो। मैले हिजो पनि गरेँ, हिजो 30 रुपियाँमा एउटा ट्रिप बोकेँ। अब 219 रुपियाँ पेट्रोल हालेर 30 रुपियाँको ट्रिप बोकेर कहीँ अब तपाईँको 30 रुपियाँमा अब जस्तो 50 के अरे 20% 20 ट्रिपको टार्गेट आयो भने 50% दिन्छ।
कति किलोमिटरको ट्रिप थियो?
30 रुपियाँमा 50% भने 15 रुपियाँ आयो, 15 रुपियाँ भने 45 रुपियाँ भयो कि तपाईँको। 30 रुपियाँ ट्रिपमा जम्मा टोटल भने 45 रुपियाँ आयो। अहिले पर्सेन्टको हिसाबले दिएको छ यिनीहरूले, अनि पर्सेन्टको हिसाबमा चाहिँ टोटल्ली घाटा छ कि।
ल ल ठिक छ, त्यसो भए धेरै लामो पनि भयो होइन, अब फेरि अर्को एपिसोडमा कुराकानी गरौँला, अरू कुराकानीहरू।
ठिक छ।
ल अब छुट्टी हुन्छ।
अँ हुन्छ,
ल साथीहरूले सुनिहाल्नु हो, एन्ड तपाईँ पनि एज अ गेस्ट आउनु सक्नुहुन्छ है, मलाई डाइरेक्ट वाट्सएपमा म्यासेज गरिदिनु होला। ल लागौँ।
हस्, धन्यवाद।
ल चिया कस्तो छ?
चिया एकदम मिठो छ।
ल।